शरीरमा छ यस्तो निलडाम, हातमा छ। अनि त्यसपछि यो कपडाहरू पनि सबै यस्तो छ। कपडा तलबाट लगाउने त छँदै छैन, त्यो लगाउन मिल्ने छैन, माथिबाट लगाउने कपडा पनि सबै यस्तै छ। अनि म उठ्नै सकिनँ। त्यसपछि त्यहाँ माथि चोकमा लगेर लगभग 200 मिटर 300 मिटर यस्तै मलाई कपालमा 11 बजे चाहिँ त्यहाँको महिला प्रहरी रेखा विष्टसहित 8-9 जना हुनुहुन्थ्यो। त्यहाँहरूले मलाई यसरी कुट्नुभयो कि यसरी लगभग 200 मिटर चाहिँ मेरो यो कपालमा छोपेर त्यहाँहरूले कपाल भुत्ल्याएर यस्तै नै लतार्नु भएको छ कि मलाई बाटोमा। त्यहाँको सिसिटिभी म माथि उल्टै यस्तो कुटपिट भयो, मलाई मर्न बाध्य गराइसक्नुभयो, आत्महत्या गर्न बाध्य गराइसक्नुभयो। मेरो पनि परिवार छ, मेरो पनि बच्चा छ। म उसमा कारागार गएँ। कारागार गएर आइसकेपछि 1.5 लाख धरोटमा छुट्या हनी ट्र्याप भनेर मलाई उल्टो मुद्दा दर्ता भयो। अनि एकैछिन ल्याउनु भयो त्यहाँलाई। अनि मलाई जबरजस्ती त्यहाँबाट उठाएर सेफ हाउसमा लगेर जानुभयो। अनि थुनछेक बहस रहेछ 21 गते, त्यो पनि मलाई थाहा भएन। त्यसपछि मलाई सेफ हाउसबाट निस्किन दिनु भएन, त्यहाँ चाबी लगाएर राख, बाहिर निस्किन नदेऊ भनेर सेफ हाउसको म्यामलाई भन्नुभएछ। नगरपालिकाबाट अदालतमा उसलाई उपस्थित मात्रै गरायो। मलाई इजलासभित्र मैले कति रिक्वेस्ट गरेँ त्यहाँको सबैलाई, मलाई जान दिनुहोस्, म उ गर्नुहोस्, मेरो मुद्दा मैले हेर्नु छ, म अन्यायमा पर्या हो, म त्यही भयो। मैले के अरे अन्याय न्याय पाउने ठाउँबाटै म अन्यायमा परेँ। प्रहरी कार्यालयबाट जारी नै दर्ता भएन, उल्टै म माथि हनी ट्र्यापको मुद्दा दर्ता भयो। त्यहाँ जाँदा पटक पटक मलाई महिला सेलभित्र कहिले महिला सेलमा लगेर थुन्नुहुन्छ, कहिले सेफ हाउसमा लगेर बाहिर निस्किन नदिने भनेर छुटिसक्यो त्यो बलात्कारी भन्ने तिमीले मुद्दा हालेको मान्छे भनेर भन्नुभयो। अनि बलात्कार जस्तो केसमा सरकारी वकिलले मलाई भन्नुभएको थियो, सरकारी कर्मचारीले प्रमाण सबै छ तिमीसँग, प्रमाणको आधारले हेर्ने हो, न्यायाधीशले भित्र हाल्नुहुन्छ भने। पछि पुरै पुरै शरीरभरि यस्तै छ यो निलडामभरि। आज 22 गतिको हो, आजसम्म त यस्तो छ। त्यो दिन त झन् म उठ्नै सक्ने अवस्थामा थिइनँ। अनि लगेर चोकमा यस्तै उ गरेको थिएँ, सबै पसलहरू सबै बन्द भइसकेको थियो कि म के अरे आत्महत्या गर्न त्यहाँहरूले नै बाध्य गराउनु भयो मलाई। के अरे अदालतभित्र विष पिउँदासम्म मेरो आफन्त सबैले फोन गर्दा कसैलाई पनि बाहिर केही पनि कसैलाई पनि भन्नु भएन, बाहिर ल्याउनै चाहनु भएन कि त्यो केसलाई। अब त्यही हो, त्यहाँमाथि चाहिँ छानबिन होस्। त्यहाँहरूलाई चाहिँ म माथि एउटा पीडित महिलामाथि यसरी कुटपिट गरेर यसरी लुगा च्यातिदिनु भएको छ। त्यहाँहरूलाई चाहिँ नेपाली जनताहरूले मलाई साथ दिनुहुनेछ। सत्य छु म, मैले गलत केही गरेकै छैन, मसँग सम्पूर्ण प्रमाण छ। मेरो प्रमाण चाहिँ मेटाइएको छ भने पनि जहाँबाट जसरी हुन्छ प्रहरीले नै लग्नु भएको हो मेरो फोन। नमस्ते, मेरो नाम समीक्षा कोइराला, म दाङ जिल्लाबाट हो। म दाङ जिल्ला अदालतमा मेरो न्याय खोज्न जाने बेलामा त्यहाँको तहसिलदार निरञ्जन बाबु पाण्डेबाट म बलात्कारको शिकार भएको। सरकारी क्वार्टरभित्रै तिम्रो मुद्दा मिलाइदिन्छु, हिँड, मैले पहिला पनि उच्चमा पनि छलफलमा बस्यौँ भनेर मलाई लगेर त्यहाँ जबरजस्ती करणी गर्नुभएको हो। त्यसपछि मैले असारमै घटना हुने बित्तिकै मैले जिल्ला प्रहरी कार्यालय दाङमा मेरो जाहेरी दिएँ। जाहेरी दिन बित्तिकै त्यो जाहेरी 3-4 महिनापछि पहिले दर्ता गर्छौँ भन्नुभयो। त्यसपछि त्यो जाहेरी चाहिँ गायब भयो, हरायो, छैन, के गर्छ अब नभएको जाहेरी के अरे पछिसम्म साथ दिने मान्छे कोही छैन भनेर त्यो जाहेरी हरायो। त्यसपछि पनि मैले मङ्सिर 8 गते 20 गते फेरि अर्को जाहेरी दिएँ। अनि त्यो जाहेरी दिइसकेपछि त्यो जाहेरी पनि दर्ता भएन। अनि दर्ता नभएपछि त्यही जाहेरीलाई पछि यताबाट युवराज दाईसँग कन्ट्याक्ट भइसकेपछि युवराज दाईको पहलमा मेडिकल भयो। अनि जाहेरी दर्ता भइसक्यो भन्नुभयो। मानव अधिकारबाट 20-25 जना सबै म्यामहरू सबै जाँदाखेरि दर्ता भइसक्यो तिम्रो जाहेरी, अब कारबाही मात्रै अगाडि बढाउन छ, दर्ता भयो, टेन्सन नगर भनेर हामीलाई एसपी डिएसपीले त्यस्तो गरेपछि हामीले पनि त्यत्रो मान्छेको अगाडि भनेपछि हामीले पनि विश्वास गऱ्यौँ, अब त कारबाही अगाडि बढ्छ होला, दर्ता भयो भनेर विश्वास गरेर फर्क्यौँ। त्यसपछि मलाई हनी ट्र्यापको मुद्दा दर्ता भयो, मेरो मेडिकल पनि 2 पटक भयो। त्यहाँको डिएसपी एसपीहरूले कति खानु भएको छ, घुस खानु भएको छ, निरञ्जन बाबु पाण्डेले कति दिनुभएको छ र मेरो जाहेरी दर्ता नगरेर त्यहाँको जाहेरी दर्ता गर्नुमा म पीडित हो, म माथि यस्तो के अरे अपराध भयो, जघन्य अपराध भयो भनेर म सुरुमा जाँदाखेरि होइन तिमी सोझो छ्यौ, तिमीलाई के अरे भोलि यताउता उ गर्न सक्छ, तिमी डाइरेक्ट आयौ ठिकै भयो भनेर भनेको मान्छेले पछि मेरो जाहेरी 3-4 पटक दिने बेला पनि दर्ता नगरेपछि मैले हुलाक मार्फत जाहेरी दर्ता गरे हो। त्यसपछि अनि पक्राउ पुर्जी काट्दै काट्नु भएन।
म उसमा कारागार गएँ। कारागार गएर आइसकेपछि 1.5 लाख धरोटीमा छुट्या हनीट्र्याप भनेर मलाई उल्टो मुद्दा दर्ता भयो। अनि त्यस आइसकेपछि मेडिकल गरेको लगभग 2 महिनापछि हामीले जाहेरी दर्ता गर्न सक्दैनौँ भनेर जाहेरी फिर्ता गरिसकेपछि युवराज दादाकै पहलमा मैले हुलाक मार्फत जाहेरी राखेँ। त्यसपछि शनाखतलाई बोलाउनु भयो। जाहेरी दर्ता चैत 28 गते मेरो जाहेरी दर्ता भयो। जाहेरी दर्ता भइसकेपछि हामीले कारबाही प्रक्रिया हामीले उ गर्ने हो, हाम्रो काममा डिस्टर्ब नगर, हुन्छ काम भनेर त्यसपछि पनि बसेँ म। अनि वैशाख 16 गतेसम्म केही गर्नु भएन। नगरिसकेपछि म आएँ। आएर किन यस्तो गर्नुभयो किन भनेर सोध्ने बेलामा अदालतले दिएको छैन, त्यो चाहिँ ठुलो मान्छे हो, हामीले गरेर हुन्न, अदालतले दिने हो, पक्राउ पुर्जी दिएको छैन, हामीले पक्राउ गर्न मिल्दैन यत्तिकै भनेर भनिसकेपछि म त्यही जिल्ला प्रहरी कार्यालय अगाडि नै ब्यानरसहित म त्यही अनसन बसेँ। त्यसपछि म त्यहाँ बसिसकेपछि तत्काल मिसिल अदालत लग्नुभयो र पक्राउ पुर्जी काटेको देखाउनु भयो। अनि 17 गते पक्राउ गरियो भन्नुभयो। 18 गते म तुलसीपुर बजारमा जाने बेलामा निरञ्जन बाबु पाण्डे जुन बलात्कारी, त्यसलाई मैले बजारमै देखिसकेपछि म आएर एसपी रामबहादुर केसीसँग भने, हजुरहरूले 17 गते पक्राउ गरेको भन्नुहुन्छ, मैले 18 गते के अरे उहाँ तुलसीपुर बजारमा मेरै आँखाले देखाएको छु, त्यहाँको स्थानीयले देखाएको छ, किन यस्तो गर्नुभएको छ सर? हामी एउटा सामान्य पब्लिक, सामान्य चोरीको उसमा त 20-25 दिन हिरासत राख्नुपर्ने, हजुरहरूले किन यस्तो गर्नुभयो, किन बाहिर छोड्नु भएको छ भन्दा होइन भित्रै छ, हिरासतमै छ मान्छे भनेर भन्नुभयो। अनि म्याद थप्छ भनेर भन्नुभयो। 20 गतेको दिन म त्यहाँ बसिरहेँ, म्याद थप्छ भनेर ऊ मान्छे चाहिँ बाहिरै थियो। अनि मेरो आँखामा छारो हाल्ने तरिकाले यो गरेर 20 गते साँझ एकैछिन ल्याउनु भयो त्यसलाई। अनि मलाई जबरजस्ती त्यहाँबाट उठाएर सेफ हाउसमा लगेर जानुभयो। अनि थुन्सेक बहस रहेछ 21 गते, त्यो पनि मलाई थाहा भएन, त्यहाँ भन्दै भन्नु भएन मेरो मुद्दामा थुन्सेक बहस रहेछ। अनि 20 गते मलाई राति 11 बजेतिर त्यहाँको महिला प्रहरी सबै मिलेर मलाई सेफ हाउसमा लगेर छोड्नुभयो। त्यसपछि मलाई सेफ हाउसबाट निस्किन दिनु भएन, त्यहाँ चाबी लगाएर राख, बाहिर निस्किन नदेऊ भनेर सेफ हाउसको म्यामलाई भन्नुभएछ। नगरपालिकाबाट सेफ हाउस सञ्चालित सेफ हाउस हो। अनि मलाई त्यहाँ चाबी लगाएर भित्र थुन्नुभयो। 21 गते मेरो थुन्सेक बहसको दिन मलाई भित्र राख्नुभयो। अनि म त्यहाँ उ गरेर त्यहाँबाट गेट खोलेको मौका पारेर म भागेर निस्केँ त्यो सेफ हाउसबाट। अनि म सिधै अदालत आएँ। अदालत आएपछि थुन्सेक बहस रहेछ, म त्यही बसेँ। अदालतमा उसलाई उपस्थित मात्रै गरायो। मलाई इजलासभित्र मैले कति रिक्वेस्ट गरेँ त्यहाँको सबैलाई, मलाई जान दिनुहोस्, म उ गर्नुहोस्, मेरो मुद्दा मैले हेर्नु छ, म अन्यायमा पर्या हो, म यति दुःख पाएको छु, म यत्रो महिना भइसक्यो, 1 वर्ष भइसक्यो मैले जाहेरी दर्ता गर्नलाई म यत्रो धाया छु, म माथि अन्याय भयो, अत्याचार भयो हो, मलाई मेरो मुद्दा चाहिँ के हुन्छ, मलाई हेर्न इजलासभित्र जान दिनुहोस् भन्दाखेरि जान दिनु भएन। त्यसपछि मैले युवराज दाईलाई मेसेज गरेँ, मलाई जहाँबाट हुन्छ जसरी हुन्छ मलाई चाहिँ भित्र जान दिनुहोस्, मेरो मुद्दाको बारेमा सुन्न दिनुहोस्, हेर्न दिनुहोस्, मैले के हुन्छ भनेर त्यहाँको सबैलाई मैले रिक्वेस्ट गरेँ। मलाई त इजलासभित्र छिर्नै दिनु भएन। त्यसपछि म अति भयो, मैले के अरे अन्याय न्याय पाउने ठाउँबाटै म अन्यायमा परेँ। प्रहरी कार्यालयबाट जाहेरी नै दर्ता भएन, उल्टै म माथि हनी ट्र्यापको मुद्दा दर्ता भयो। त्यहाँ जाँदा पटक पटक मलाई महिला सेलभित्र कहिले महिला सेलमा लगेर थुन्नुहुन्छ, कहिले सेफ हाउसमा लगेर बाहिर निस्किन नदिने भनेर त्यहाँको सेफ हाउसको म्यामलाई चाबी गरेर चाबी लगाउनु, गेटमा चाबी एकछिन पनि नखोल्नु, त्यही भित्र राख्नु भनेर गर्नुहुन्छ। अनि पटक पटक म माथि त्यस्तो भएको हुनाले अनि मैले त्यहाँ विष पिउन कि म आत्महत्या गर्न मलाई बाध्य भयो कि म बाँचेर मैले न्याय पाउने रहन्छु, मैले गर्न केही सक्ने रहन्छु जस्तो लाग्यो। अनि मैले त्यहाँ विष खाएँ। विष खाएपछि पनि त्यहाँ मेरो आफन्त कसैलाई पनि खबर गर्नु भएन, सबैले फोन गर्नुभएछ। म 21 गते मैले विष खाइसकेपछि मलाई राप्ती विज्ञान प्रतिष्ठापन हस्पिटलमा लग्नुभयो। त्यहाँ लगिसकेपछि म 22 गते होसमा आउने बित्तिकै म त्यहाँबाट निस्केर अदालत आएँ। अदालत आएर सबैले त्यहाँ सोधेँ। सुरुमा त कसैले भन्नु भएन, पछि चाहिँ 1.5 लाख धरोटीमा छुटिसक्यो त्यो बलात्कारी भन्ने, तिमीले मुद्दा हालेको मान्छे भनेर भन्नुभयो। अनि बलात्कार जस्तो केसमा सरकारी वकिलले मलाई भन्नुभएको थियो, के अरे 7 देखि 10 वर्ष तिम्रो उसको उमेरको हकले हुन्छ, त्यसपछि हामीले 5 वर्ष सेवा गराइमाथि उ गरे हुनाले अदालतभित्रै भएको घटना हुनाले प्रमाण सबै छ, त्यसलाई चाहिँ बाहिर निस्किन थुनछेक बहस हुँदाखेरि भित्र हाल्छ नानी तिमी ढुक्क हौ भनेर सरकारी कर्मचारीले प्रमाण सबै छ तिमीसँग, प्रमाणको आधारले हेर्ने हो, न्यायाधीशले भित्र हाल्नुहुन्छ भने। अनि मैले त्यो सोच्नै सकिनँ कि त्यो असरी सुन्दै पत्याउनै नसक्ने कुरा, म माथि बलात्कार भएको छ, त्यो पनि 1.5 लाख धरौटीमा छुट्या छ भनिसकेपछि म त्यही अदालत अगाडि नै अनसन बसेँ। म होसमा आउने बित्तिकै म त्यहाँ आएँ। त्यसपछि त्यही अदालत अगाडि अदालतको गेटमा बसेँ। दिउँसो पब्लिक हुँदासम्म मलाई केही गर्नु भएन। राति 11 बजे चाहिँ त्यहाँको महिला प्रहरी रेखा विष्टसहित 8-9 जना हुनुहुन्थ्यो, त्यहाँहरूले मलाई यसरी कुट्नुभयो कि यसरी लगभग 200 मिटर चाहिँ मेरो यो कपालमा छोपेर त्यहाँहरूले कपाल भुत्ल्याएर यस्तै नै लतार्नु भएको छ कि मलाई बाटोमा। त्यहाँको सीसीटिभी क्यामेरा गएर चेक गर्दा पनि हुन्छ, त्यो देखिन्छ होला। जुन मेन अदालतको मेन गेटदेखि मलाई त्यो 200 मिटर यस्तै कपालमा छोपेर गर्नुभएको छ। यी मेरो हातमा शरीरमा त यो पुरै शरीरमा छ यस्तो निलडाम हातमा छ। अनि त्यसपछि यो कपडाहरू पनि सबै यस्तो छ, कपडा तलबाट लगाउने त छँदै छैन, त्यो लगाउनै मिल्ने छैन, माथिबाट लगाउने कपडा पनि सबै यस्तै छ। अनि म उठ्नै सकिनँ। त्यसपछि त्यहाँ माथि चोकमा लगेर लगभग 200 मिटर 300 मिटर यस्तै मलाई कपालमा छोपेर भुत्ल्याउ यस्तै कपालमै छोपेर लतार्नु भएको त्यहाँको महिला प्रहरीहरूले। अनि मलाई यस्तो नगर्नु, किन यस्तो गर्नुहुन्छ भन्दा हामीलाई माथिबाट यस्तै निर्देशन आएको छ, हामीले यस्तै गर्ने, जे भएको छ जे निर्देशन भएको छ हामीले त्यही अनुसार गर्ने हो, किन यस्तो गर्नुहुन्छ मलाई के म बरु जा भन्नुहोस् म उठेर जान्छु, यहाँ बस्नु मिल्दैन भने मैले तपाईँहरूलाई के अरे अरूलाई मैले उ गर्ने होइन, जो दोषी हो त्यसलाई चाहिँ मैले उ गर्न खोज्या हो, सजाय जो दोषीले हो त्यसले पाउने हो, मलाई किन यस्तो गर्नुहुन्छ भन्दाखेरि त अझ धेरै बोल्छेस्, तेरो के हो, तेरो जस्तो के अरे कति पर्या होला र तेरो कपडा च्यात्थ्यो मेरो नतानिदिनु भने। पछि पुरै पुरै शरीरभरि यस्तै छ यो निलडामभरि। आज 22 गतिको हो, आजसम्म त यस्तो छ। त्यो दिन त झन् म उठ्नै सक्ने अवस्थामा थिइनँ। अनि लगेर चोकमा यस्तै उ गरेको थिएँ, सबै पसलहरू सबै बन्द भइसकेको थियो, त्यहाँ होटेलहरू कुनै केही पनि खुल्ला थिएन। अनि त्यहाँ युगबोध भन्ने पत्रिकाको एउटा भाइ चाहिँ हुनुहुँदो रहेछ, त्यहाँ भाइले रातिमा मलाई यस्तै डोराएर लगेर त्यो अफिस चाहिँ खुल्ला रहेछ, अफिसको बाहिर यस्तै म एउटा म्याट बिछाएर रातभरि त्यही गर्ने। अर्को दिन बिहानै मानव अधिकारको म्याम हुन्छ लक्ष्मी आचार्य, त्यहाँ म्यामलाई मसँग फोन पनि थिएन, फोन पनि उतै अदालतमा राखिसक्नु भएको थियो, फोन खोसेर केही थिएन मसँग, मेरो झोलाहरू पनि सबै च्यातिदिनु भएको छ। अनि सबै उ गर्नु भएको छ। माथिबाट कसले आदेश दिनुभयो मलाई यसरी यस्तो निर्घात रूपले म उठ्नै नसक्ने गरी कुटपिट गर्नलाई? त्यहाँलाई चाहिँ हदैसम्मको कारवाही होस्। म एउटा पीडितलाई म पीडित भए पीडित हो, म पीडित भएँ भनेर म जाहेरी दर्ता गर्न जाने बेलामा मेरो जाहेरी दर्ता नगरेर म माथि हनी ट्र्यापको उल्टै मुद्दा चलाइयो, मेरो मोबाइल खोसियो। त्यहाँहरूलाई चाहिँ हदै कसले उ गर्नुभयो, यो सरकारबाट हदैसम्मको कारवाही होस्। म चाहिँ अहिले यति उ भएको छु कि म के अरे आत्महत्या गर्न त्यहाँहरूले नै बाध्य गराउनु भयो मलाई। के अरे अदालतभित्र विष पिउँदासम्म मेरो आफन्त सबैले फोन गर्दा कसैलाई पनि बाहिर केही पनि कसैलाई पनि भन्नु भएन, बाहिर ल्याउनै चाहनु भएन कि त्यो केसलाई। अनि त्यही हो, म माथि अन्याय भएको छ, मलाई चाहिँ न्याय दिनुहोस्। यही हो, जहाँ जेबाट जसरी भए पनि म माथि अन्याय भए, मेरो प्रमाणहरू प्रहरीले नै नष्ट गर्न खोज्या हो, प्रहरीसँगै छ मेरो प्रमाणहरू। त्यहाँको न्यायाधीश श्रेष्ठदार अनि तामिलीदार सबै बसेर हामीले क्षतिपूर्ति दिन्छौँ, हामीले यति लाख दिन्छौँ उति लाख दिन्छौँ भनेर मिलाउन बसेको अडियो रेकर्ड 68 मिनटको अडियो रेकर्ड सहितको प्रहरीमा मेरो फोन लग्नु भएको, अहिले कुनै पनि प्रमाण छैन भन्नुहुन्छ। त्यो मलाई जुनसुकै निकायबाट पनि म अन्यायमा पर्या हो, म माथि यसरी कुटपिट भए, म माथि कुटपिट गर्ने प्रहरी रेखा विष्टसहित त्यहाँका अरू 6-7 जना 7-8 जना कतिजना हुनुहुन्थ्यो, त्यहाँहरूलाई कारवाही होस्। एसपी डिएसपी इन्सपेक्टरले कति के खानु भयो र निरञ्जन बाबु पाण्डेले किन के गरेर कति दियो र मेरो जाहेरी दर्ता नगरेर उसको चाहिँ दर्ता भयो। हनी ट्र्याप उल्टो मैले गर्दै नगरेको अपराधमा मलाई किन उल्टै फसाउनु भयो? यसको चाहिँ छानबिन होस्, सरकारप्रति पनि के अरे सरकारले पनि यसलाई उ गरोस्, राम्ररी यसलाई गहिरो रूपमा ल्याओस्। म एउटा पीडित, मेरो सानो बच्चा छ, 5 वर्षको बच्चा छ, त्यस्तो बच्चा घरमा छोडेर के अरे म यस्तो भयो मलाई के अरे म मेरो अधिकार खोज्न गएको, म माथि अन्याय भयो भनेर भन्दाखेरि म माथि उल्टै यस्तो कुटपिट भयो। मलाई मर्न बाध्य गराइसक्नुभयो, आत्महत्या गर्न बाध्य गराइसक्नुभयो। मेरो पनि परिवार छ, मेरो पनि बच्चा छ। 5 वर्षको बच्चा छोडेर म न्यायको लागि कहिले प्रहरी चौकी कहिले अदालतमा बारम्बार धाइरहेँ। 1 वर्ष हुन लागिसक्यो। उल्टै उसलाई एक दिन पनि हामी जस्तो पब्लिकलाई सानो चोरी केसमा त 20-25 दिन हिरासत राखिन्छ भने उसलाई बलात्कार गरे भनेर म सम्पूर्ण प्रमाणसँग जाने बेलामा उसलाई एक दिन पनि हिरासत नराखी धरोटीमा 1.5 लाख धरोटीमा छोड्ने एसपी रामबहादुर केसी, डिएसपी जनक मल्ल र इन्सपेक्टर सुशील थापा यहाँहरूकै सेटिङमा म माथि उल्टो हनी ट्र्यापको मुद्दा दर्ता गरियो। यसको लागि चाहिँ के अरे सरकार पनि ध्यान होस्। म एउटा पीडितलाई मर्न बाध्य गरायो।
नरुनु।
यति धेरै कुटपिट गर्नु भएको छ, यति धेरै म अझैसम्म पनि यत्रो दिनसम्म पनि राम्रोसँग बस्न सक्ने अवस्था छैन कि म हस्पिटल, त्यसपछि हस्पिटल गएँ। हस्पिटल गइसकेपछि त्यसपछि अर्को दिन हस्पिटल गएँ, म उठ्न नसक्ने अवस्थामा थिएँ। त्यहीको मानव अधिकार अनि विज्ञप्ति, एउटा विज्ञप्ति जारी गरौँ भन्नुभयो। त्यहाँको मान्छे सबैलाई यस्तो भरम छ कि यसले उल्टै रेकर्ड गर्छ, यस्तो गर्छ, हनी ट्र्यापर हो भनेर नभएको हल्ला फैलाइदिने, नभएको कुरा गरिदिने। म एउटा पीडितलाई पावर र पैसाको आधारमा मलाई यति धेरै एउटा म पीडित हो भनेर म रुँदै रुँदै प्रहरी कार्यालयमा जाँदा उल्टै म माथि उल्टै मुद्दा चलाएर मलाई उल्टै यति धेरै कुटपिट गर्ने, यस्तो गर्ने। त्यहाँहरूलाई चाहिँ हदैसम्मको कारबाही होस्। मेरो प्रमाणहरू जुन प्रहरीले लग्नु भएको छ त्यो प्रमाण मेरो एउटा पनि अदालतसम्म गएको छैन, अदालतको इजालतसम्म पुर्याउँदै पुर्याउनु भएको छैन। त्यो प्रमाण चाहिँ जसरी पनि मेरो अदालतसम्म पुगोस्, सत्य तथ्य के हो त्यो छानबिन होस्। म एउटा पीडित हो, मलाई चाहिँ यति हो, सबै निकायबाट मलाई सत्य तथ्य छानबिन गरेर मलाई चाहिँ न्याय मिलोस्। होइन भने के अरे एसपी, डिएसपी, इन्सपेक्टरले नै मलाई आत्महत्या गर्ने गर्नुभएको छ, आत्महत्या गर्नेसम्म पुर्याउनु भएको छ। म डिप्रेसनमै पुगेको। अब त्यही हो, त्यहाँमाथि चाहिँ छानबिन होस्। त्यहाँहरूलाई चाहिँ म माथि एउटा पीडित महिलामाथि यसरी कुटपिट गरेर यसरी लुगा च्यातिदिनु भएको छ, त्यहाँहरूलाई चाहिँ निलम्बन गरियोस्, छानबिन होस्। त्यति हो, म एउटा पीडितलाई चाहिँ न्याय मिलोस्। सम्पूर्ण के अरे नेपाली जनताहरूले मलाई साथ दिनुहुनेछ। सत्य छु म, मैले गलत केही गरेकै छैन। मसँग सम्पूर्ण प्रमाण छ। मेरो प्रमाण चाहिँ मेटाइएको छ भने पनि जहाँबाट जसरी हुन्छ प्रहरीले नै लग्नु भएको हो मेरो फोन। त्यो फोनमा सबै प्रमाणहरूसहित म गएको हो जिल्ला प्रहरी कार्यालय दाङमा। पछि त्यहाँहरूको सेटिङमै त्यो प्रमाणहरू एउटा पनि अदालतसम्म लग्नु भएको छैन। मेरो प्रमाण चाहिँ अदालतसम्म पुगोस्।